आजको यो ट्रेलर रिलिज कार्यक्रममा यहाँहरू सबै पत्रकार, सञ्चारकर्मी साथीहरू प्रमुख अतिथि हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण प्रमुख अतिथिलाई जोरदार ताली सम्मान वीर विक्रम 2 को तर्फबाट। आज वैशाख 12, 2076 सालमा हामी छौँ। 2072 साल वैशाख 12 गते महाभूकम्प गयो। 9000 भन्दा बढीको ज्यान गयो, अरबौंको क्षति भयो र त्यो पीडा, त्यो दुःख अहिले पनि सम्झिँदाखेरि आङ जिरिङ्ग गर्छ। आज सोही दिन यो फिल्मको हामी ट्रेलर रिलिज गर्न गइराखेका छौँ। सम्पूर्ण दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै वीर विक्रम परिवार टिमको तर्फबाट यो दुईवटा बत्ती अथवा दीप, क्यान्डल जे भनौँ, यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै अब प्रज्वलित गर्ने र मिलनजीलाई अगुवाई गर्नका लागि म आग्रह गर्छु। र हामीसँग आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार देशभक्त खनाल हुनुहुन्छ। देशभक्त खनाल अनि वीर विक्रम टिमको तर्फबाट यो श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण दिवंगत आत्माहरूका लागि। फेरि पनि त्यो दिन हामीले भोग्नु नपरोस्, फेरि पनि त्यस्तो महाभूकम्प हामीमा नआओस्, यो कामना। हार्दिक श्रद्धाञ्जली दिवंगत आत्माहरूप्रति। अब म रमाइलोतर्फ लागेँ। वीर विक्रम 2 च्याम्प्स इन्टरटेनमेन्ट लन्डन सिनेआईबाट निर्मित हो। यो फिल्मको प्रोड्युसर डिरेक्टर मिलन च्याम्प्स र यी दुवै ब्यानर च्याम्प्स इन्टरटेनमेन्ट जुन नेपालमा छ, लन्डन सिनेआई जुन लन्डनमै छ, यी दुईवटै ब्यानरको ओनर हुनुहुन्छ मिलन च्याम्प्स र यो दुई ब्यानर संयुक्त रूपमा यो चलचित्र बनाउन लागेको छ। प्रोड्युसर डिरेक्टर मिलन च्याम्प्स हुनुभयो। अब फिल्मको एक्जिक्युटिभ प्रोड्युसरमा अर्पण सापकोटाजी हुनुहुन्छ। अर्पणजी जापान बस्नुहुन्छ र फिल्मको रेड कार्पेट प्रिमियर हामीले जेठको 1 गते गर्ने भनेर अहिलेसम्म तय गरेका छौँ र सो दिन उहाँ आइपुग्नुहुन्छ, त्यतिखेर चिन्जान हुन्छ नै। अब को प्रोड्युसरमा हुनुहुन्छ रन्जिता शिवाकोटी। रन्जिताजी कता हुनुहुन्छ? चिन्जान आउनुहोस् अगाडि, सबैलाई देखिने गरी सबैलाई अभिवादन गरौँ। र आज ट्रेलर रिलिजको दिन भएर होला अलिकति बढी चिटिक्क पनि परेर आउनु भएको छ, धेरै पछि। पहिला सधैँ चिटिक्क देखिने मान्छे अलिक कम कम हुँदै गएको थियो, आज अलिक बढी चिटिक्क, अलि स्पेसल देखिनु भएको छ। विशेष सोच, किनकि उहाँको एउटा ड्रिम प्रोजेक्ट हो यो। अब योभन्दा पछिको प्रोजेक्ट अझ बढी ठुलो छ, हलिउड फिल्म गर्दै हुनुहुन्छ गोर्खा प्रोटेक्टर मिलन च्याम्स। र अहिले यो जुन विविध रूपमा नेपाली फिल्म यो क्षेत्रकै प्रमोसनका लागि उहाँ हुनुहुन्छ र नेपाली फिल्मकै लागि जन्मिएको व्यक्ति मेरो बेस्ट फ्रेन्ड मिलन च्याम्स भन्दा मलाई गर्व लाग्छ। अझ बढी सफलता मिलोस् यहाँलाई, शुभकामना। अब म चलचित्रसँग सम्बन्धित कलाकारको परिचय दिन्छु। पल शाह, वर्षा, एकचोटि हेलो भन्नु पर्यो। वर्षाजी, आसनै ग्रहण गरौँ या उभियौँ? उभिनु पर्ला, त्यो राम्रो देखिन्छ। वर्षाजी र फिल्म वीर विक्रममा वीर आउँदै वर्षाजी बादलको भूमिकामा हुनुहुन्छ। अब विक्रम नाजिर हुसेन, नाजिर र पल र नाजिरको गजबको काम र यी दुई गजबका कलाकारको बिचमा जुन रूपमा वर्षाजीले काम गर्नुभएको छ त्यो वाउ नै छ। अब यो फिल्ममा बुद्धि तामाङ, बाघ बहादुर र बुद्धिलाई यो फिल्म रिलिज भइसके पछाडि तपाईँहरूले जुन रूपमा पहिला हेट भनेर चिन्नुहुन्थ्यो, अब बुद्धिलाई अर्कै टाइटलबाट तपाईँहरू आफैले बोलाउनुहुन्छ। ट्रेलर पहिला हेर्नुहोस्, ट्रेलर हेरिसकेपछि नै भन्न थाल्नुहुन्छ, किनकि बुद्धिको काम बेजोडको छ। अनि बुद्धिले बोल्ने जुन त्यो शब्द, जुन एउटा कुरो छ थेगो, त्यो गजबकै छ र सबैको जनजिउरोमा झुन्डिन्छ पनि मलाई विश्वास छ। र यो फिल्मको चारवटै मेजर कलाकार अविवाहित, यो पनि गजब संजोग हो, हो नि। अब चारैजनालाई चाह छ चाँडोभन्दा चाँडो बिहे होस्। सबैभन्दा बढी चाह बुद्धिलाई छ। अब त्यही भएर बुद्धिको विवाह 2076मै होस्। यसै गरी यही भिडभाडका साथ म शुभकामना दिन्छु। अब नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नी फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव लिएर। त्यही भएर अहिले धेरै कुरा गरिनँ। अब म लाग्छु अर्को कलाकारको नाम लिन, आदरणीय व्यक्तित्व देशभक्त खनाल, वरिष्ठ कलाकार निर्देशक देशभक्त खनाल। यो चलचित्रमा हुनुहुन्छ विनिशा भण्डारी। विनिशाजी अनुपस्थित हुनुहुन्छ। विनोद सुवेदी खत्री क्षितिज, विनोद। र यो फिल्म हेरिसके पछाडि तपाईँहरूले नोटिस गर्ने अर्को कलाकार विनोद पनि हो। बुद्धि र विनोदको जोडी गजबै छ, कति मिलेको कागे पछि अझ थाहा हुन्छ। यो फिल्ममा कलाकार सूर्यांश खड्का, बाल कलाकार। अब सूर्यांश खड्काजी त हुनुहुन्न, उहाँको बुवा चाहिँ हुनुहुन्छ सुदीप खड्का। एकचोटि उभिदिनुहोस्। छोरोको प्रतिनिधित्व उहाँले गर्नुभयो। यो फिल्ममा हुनुहुन्छ मनिष लिम्बू, बाल कलाकार, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। निकै हिट हुनुहुन्छ युट्युबमा, भाइरल नै हुनुहुन्छ, राम्रो गायक पनि हो, बाल कलाकार, राम्रो अभिनय गर्नुभएको छ उहाँले। त्यस्तै सौरभ शाह, अर्को कलाकार सौरभ, उहाँ पनि अनुपस्थित। क्रिजन गौतम हामीसँग हुनुहुन्छ, बाल कलाकार। र क्रिजन एकदमै ट्यालेन्टेड, क्रिजनले राम्रो एमसी गर्छ र धेरै एमसी गरिसकेका छ। र क्रिजन अहिले बुटोलदेखि होइन बाबु यहाँ आएको, घर बुटोल हो क्रिजन। अब यो फिल्ममा अर्को कलाकार हुनुहुन्छ सरिता राज उपाध्याय। सरिताजी चिन्जान गरौँ, सरिताजी यता हुनुहुन्छ। रञ्जिताजी तपाईँ पनि उभिनुहोस्, तपाईँ पनि त फिल्मको को प्रोड्युसर, छुटाउनु त भएन। त्यस्तै अर्को कलाकार हुनुहुन्छ सन्तोष खनाल। सन्तोषजी, सन्तोषजी फिल्मी किरो, ए यता चाहिँ छुट्याएछु नि त। फिल्मी किरो भनेपछि पपुलर र अब बुढाबा बनेर जहीँ कहीँ तपाईँले जब टेलिभिजनमा देख्नुहुन्छ भने त्यो बुढाबा भन्ने उहाँ नै हो, हजुरबा भन्ने होइन त, सुहाउँछ जस्तो पनि। त्यस्तै अर्को कलाकार मनोज केसी, मनोजजी ठुलो ज्यान पर्या। अर्को कलाकार लक्ष्मीनाथ तिमल सिन्हा, लक्ष्मीजी। अर्को कलाकार टार्जन। मैले कलाकारहरूको नाम सरस्वती लिएँ, कोही छुट्नु भएको छ र? अब कलाकार उहाँहरू हुनुहुन्छ। यो वीर विक्रम 2 को कलाकारको टोली टिम यो भयो। एकचोटि फोटो सर र खिच्न पाउनुहुन्छ, खिच्नुहोस् सबैको, ल। किनकि फेरि कलाकारहरूले मलाई बोलाउनु भएन भन्ने गुनासो रहन्छ क्या टिमको। कारण किन भन्दा अब सबै ठाउँमा उपस्थित गराइराख्न गाह्रो पनि, सम्भव पनि नहुने। यो सुरुको एक फोटो त यादगार फोटो, फेरि आज वैशाख 12 को फोटो त सधैँ हिट हुन्छ, सधैँ चर्चामा यादमा रहन्छ। अबका लागि अब म सर र नाम लिनतर्फ लागेँ। यो फिल्मको डिजिटल राइट्स OSR Om Agrawal. Omji कहाँ हुनुहुन्छ, जता हुनुहुन्छ हात यसो उठाइदिनु पर्ला। र म अब धन्यवाद दिन चाहन्छु सपोर्टरका रूपमा अलाइभ ग्लाइडर हुनुहुन्छ, अलाइभजी हुनुहुन्छ, अलाइभ ग्लाइडर विशेष सहयोगीको रूपमा। सुनिल कटवालजी हुनुहुन्छ विशेष सहयोगीको रूपमा। सुनिलजी thank you so much यो उपस्थितिका लागि, असाध्यै सहयोगी व्यक्तित्व, कलाकार पनि हुनुहुन्छ उहाँ। र अहिले उपस्थितिको हिसाबमा सर्वाधिक चर्चित हास्य कलाकार, भर्सटाइल व्यक्तित्व Sandeep Chhetri. Sandeep thank you so much यो उपस्थितिका लागि। त्यस्तै अब जनकदीप पराजुलीजी, ज्योति राईजी, thank you so much यो उपस्थितिका लागि। डिरेक्टर प्रोड्युसर दुवैजना यहीँ हुनुहुन्छ, प्रोड्युसर नै फिल्मको निर्देशक र प्रोड्युसर हो उहाँ। अब म नाम लिँदै जान्छु। ब्रान्ड म्यानेजर सन्तोष सुवेदी, कता हुनुहुन्छ सन्तोष भाइ? सन्तोषजीले ठ्याक्कै एक महिना भयो चिटिक्क परेर आजको दिनका लागि आफूलाई तयारी गरे। आउनुहोस् अगाडि नै।
दिनै पछि उहाँ भन्नुहुन्थ्यो, दाइ म पार्लर गएर आएँ नि, होइन? अब उहाँको यो कपालमा अथवा त्यो दारीमा कति खर्च भएको छ भन्ने कुरा उहाँले नै पछि बिल दिनु होला, कि त ब्रान्ड म्यानेजर भएको कारणले गर्दा कहीँ कतैबाट मिलाउनु होला, तर आजकै दिनका लागि हो। अब फेरि उहाँको तयारी प्रिमियरका लागि आउनुहोस्। उहाँ हुनुहुन्छ ब्रान्ड म्यानेजर ह्यान्डसम बिन सन्तोष सुवेदी। ठिक छ, अरू केही भन्नुपर्छ? ठिक छ। अब ओभरसिज कोअर्डिनेटरमा हुनुहुन्छ राजु बोगटी। राजुजी, thank you so much यो उपस्थितिका लागि राजुजीलाई। डिस्ट्रिब्युटरमा सुनिल मानन्दर, सुनिलजी। राइटर प्रदीप भारद्वाज, प्रदीपजी कता हुनुहुन्छ? अब मैले केही भन्नै पर्दैन, नामले र उहाँको ज्यानले नै बोल्छ। फिल्मको कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, कवि। फिल्मको डिओपीमा हुनुहुन्छ सुदीप बराल। सुदीपजी, नाम नै पर्याप्त छ है, भिजुअलमा जुन कुरो आउँछ त्यो काम उहाँको देखिन्छ। सिनेमेटोग्राफरमा हुनुहुन्छ नवराज उप्रेती। नवराजजी, यो ट्रेलर आज जुन हामी हेर्दैछौँ, यो ट्रेलर काट्ने काम गर्नुभएको छ मिलन श्रेष्ठले। मिलन, आजको स्पेसल डे भनेको मिलनको पनि हो। मिलन आम, मिलन स्याम्सले निर्देशन गरेको फिल्म मिलन श्रेष्ठले ट्रेलर काट्या। अनि फेरि एमएम निकै फाप्छ पनि मिलन। एडिटर बनी शाह, बन्टी। साथी, केही भन्नुपर्छ तेरो बारेमा अरू थप? ठिक छ। उसको जहिले पनि मलाई एउटै कुरो हुन्छ क्या, तैँले मेरो कुरो जहिले बढी तारिफ गरिस् मलाई प्रेसर बढाएछ भन्छ, काम बढी गर्नु पऱ्यो अरे क्या। त्यही भएर केही छैन साथी, कुल हुनु। अब कस्ट्युममा आलिया गिरी, एलिसा, आलिया। Background score Alice Karki, Alice by र सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने ब्याकग्राउन्ड स्कोरमा Alice. All the best Alice. यो मुभीको ब्याकग्राउन्ड पनि त्यतिकै सशक्त भएको छ। All the best. Action Himal KC, सबैभन्दा बढी अवार्ड पाउने एक्सन डिरेक्टर हिमालजीलाई पनि अल the best. र अब ट्रेलर हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ हिमालजीको काम। अब गीत सङ्गीतका कुरा गरौँ। सिङ्गरहरूमा राजन राज शिवाकोटी, तारा प्रकाश लिम्बू, मेलिना राई, दिपा लामा, मेमोरी लावती। सङ्गीतमा रञ्जित गजमेर, तारा प्रकाश लिम्बू, राजन राज शिवाकोटी। अब गीत लेख्ने गीतकारहरूमा कुसुम गजमेर, तुलसी घिमिरे, गोपी दाहाल, नरेश भट्टराई। एरेन्जरमा, thank you. Naresh Bhattarai अगाडि, नरेश भट्टराई अगाडि आयो, ल धन्यवाद। अब एरेन्जर उदयराज पौडेल, मेकअप राजु वाइवा, निलम पौडेल, हेयरमा मधुराज भण्डारी। मैले यो जुन नाम लिएँ तपाईँहरू हुनुहुन्छ यहाँ? राजु वाइवा, निलम पौडेल, एकचोटि उभिदिनुहोस् त पछाडि। हेलो। हेयरमा मधुराज भण्डारी, मिडिया एडभाइजर पछाडि नाम भन्छु, पब्लिसिटी डिजाइनमा आनन्द महर्जन, मिडिया कोअर्डिनेटर दिनेश सिटौला। अगाडि दिनेश भाइ अगाडि आउनु। पत्रकार साथीहरूको एउटै डिमान्ड, दिनेश सिटौलालाई अगाडि बोलाउनु पर्यो अनि बिचमा राख्नु पर्यो रे। आउनुहोस्। तर यति ढुक्कको आनन्दको मान्छे कमै पाइन्छ जो अगाडि बोलाउँदा आउनुहुन्न। कुनै कुर्सी चाहिन्न उहाँलाई, कुनै स्थान चाहिन्न, जहाँ हुनुहुन्छ ती खुसी हुनुहुन्छ। Thank you so much. अब प्रोडक्सन म्यानेजरमा विनोद सुवेदी खत्री क्षितिज, विनोद भाइ। आर्ट डिरेक्टरमा सन्तोष लामा, प्रोजेक्ट म्यानेजरमा विपुल शिवाकोटी, पोस्ट प्रोडक्सनको काम film motion Nepal Arjun GC, chief assistant डिरेक्टरमा गिरिराज घिमिरे, गिरी भाइ। अब जहाँ मिलनजी त्यहाँ गिरिराज, अरू कुरा केही भन्नै पर्दैन। रेकर्डिस्टमा हुनुहुन्छ मनोज राज बाहक, साउन्डमा पनि उहाँ नै हुनुहुन्छ। मिक्सिङ इन्जिनियर मुकेश शाह, मुकेश ऊ हत्तपत्त कहीँ कार्यक्रममै नजाने मान्छे हो मुकेश। भिएफएक्स समीर मिया र कलरिस्टमा राजेन्द्र मोक्तान।
अब अघि मैले नभनेको नाम लास्टमा भने, मिडिया एडभाइजर भनेको चाहिँ यो फिल्मको अथवा भनौँ मिलनजी च्याम्स इन्टरटेनमेन्टको नरेश भट्टराई। धन्यवाद। लास्टमा भने राजा होइन, सरकार। हामी सरकार ग्याङमा छौँ क्या, हाम्रो ग्याङ छ। यो ग्याङ एसियामा छ, यो ग्याङ युरोपमा छ, यो ग्याङ अमेरिकामा छ, सरकार ग्याङ। अब अहिले विस्तार हुँदैछ, हामी वर्ल्ड वाइड एउटा चेन बनाउन खोज्दैछौँ। अन्टार्क्टिकाको चाहिँ मेरो विचारमा विजय आवाज ठिक छ यो नाम। ओके, अब मैले एकचोटि सरसर्ती यहाँहरूलाई जुन परिचय दिनुपर्ने थियो, जुन नाम भन्नुपर्ने थियो, फिल्म वीर विक्रम 2 को मैले यहाँहरूलाई नाम भने, परिचय गराएँ, टिमलाई चिनाएँ। अब यो टिम अब एकैचोटि हामी अर्को भेट प्रिमियरमा गर्नेछौँ जेठ 1 गते। अब अहिलेका लागि भने म धन्यवाद दिउँ, अरूलाई धन्यवाद दिएर ट्रेलर हेरौँ, त्यसपछि अनि अरू कुरा केही गरौँला।
एडिटर मिलन श्रेष्ठलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै धेरै हार्डवर्क गरेको छ। त्यस्तै गरेर ब्याकग्राउन्ड स्कोर एलिस कार्की, एलिसले योभन्दा अगाडि लिलीबिलीमा अत्यन्तै राम्रो काम गरेको थियो। त्यहाँदेखि मलाई एलिसको कामबाट प्रभावित भएर अब मेरो मनमा एलिस जतिको राम्रो गर्ने कोही पनि छैन जस्तो लाग्छ। म अहिले पनि त्यही नै भन्छु। वीरविक्रम चलचित्रमा अब मैले हेरेको छु, मेरो टिमले हेरेको छ, अत्यन्तै राम्रो काम गरेछ। एलिसको लागि एकदमै धेरै तालिया सबैजनाको, किनकि टिमवर्क हो, सबैजनाको उत्तिकै चाहिँ नि एफोर्ट चाहिन्छ। र अन्त्यमा सम्पूर्ण मेरो आदरणीय कलाकारहरू, किनकि अहिले चाहिँ म आदरणीय व्यक्तित्व दाइ हुनुहुन्छ, त्यो बाहेक चाहिँ अरू पनि आदरणीय नै हुन्, किनकि कलाकार बिना चलचित्र बनिँदै बनिँदैन, कथाले मात्रै हुँदैन। एट the एन्डमा गएर मैले जहिले पनि भन्ने एकदमै जीवन्त अभिनय कलाकारले गर्न सकेन भनेदेखिलाई त्यो जति नै राम्रो कथा भए पनि फितलो हुन जान्छ। सो कलाकार भनेको चलचित्रको लागि सबैभन्दा ठुलो अङ्ग हो। सो कलाकारलाई म धेरै धेरै धन्यवाद दिन्छु, मेरो सम्पूर्ण टिमहरूलाई। र जेठ 3 गते जसरी वीरविक्रमलाई मन पराइदिनु भएको थियो पहिला, जेठ 3 गते वीरविक्रम गएर सम्पूर्ण नेपाली दर्शकहरू हलमा गइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thank you very much.
Thank you, thank you Milanji. अब देशभक्त दाई, हजुरका कुरा।
म चाहिँ एउटा कलाकारको रूपमा यो सुटिङ नै जाडो महिनामा, त्यो पनि तपाईँहरूले देख्नु भिजुअलमा, त्यो 3000 मिटर माथिको चौरीमा गरेको सुटिङ हो। हिउँ पर्थ्यो, सुटिङ डिस्टर्ब हुन्थ्यो, तर संजोगवश चाँडो हराउँथ्यो पनि। र कलाकारहरूले त्यस्तोमा पनि राम्रो काम गर्नुभयो, सबैले सहयोग गर्नुभयो। म पनि त्यसमा पर्छु नै जस्तो लाग्छ। गरियो जे भए पनि। त्यो कलाकारहरूको मेहनत पनि साह्रै राम्रो छ। र यसको विशेषता एउटा अलग, हुन त अब सबैले आफ्नो अलग भनिहाल्छन्, यो पनि एउटा अलग विषयवस्तु छ। पूर्ण रूपले व्यावसायिक चलचित्र हो, तर त्यसमा पनि त्यो व्यावसायिकतामा पनि एउटा विचार, अब लेखक निर्देशकको विचार यसमा चाहिँ देखिन्छ, एउटा कल्पनाशीलता देखिन्छ। एकदम दुर्गम क्षेत्रमा गएर गाडी बडो मुस्किलले ट्र्याक्टरमा चाहिँ चढाएर सामान लैजानु पर्थ्यो त्यो ठाउँमा, र त्यहाँबाट फेरि 2700 मिटर जतिमा हाम्रो बेस क्याम्प जस्तो थियो र त्यसपछि 3000 मिटर माथिसम्म गएर हामीले सुटिङ गर्नु पर्थ्यो। र मैले गएको ठाउँमा त त्योभन्दा माथि पनि उहाँहरू पुग्नुभयो। यसरी सुटिङ चाहिँ राम्रै ठाउँमा गएर त्यसको अझ यसमा देखिएको छैन पृष्ठभूमि धौलागिरी चाहिँ यसरी देखिन्छ कि मनै ढक्क भएर एकछिन अड्किन्छ, सास अड्किए जस्तो। अनि अब त्यो चाहिँ त्यस दृश्यहरू चलचित्रमा आउनै बाँकी छन्, तिनीहरू देखिनै बाँकी छ र सबैले मेहनत गर्नुभएको छ, प्राविधिक कलाकार सबैले गर्नुभएको छ, त्यो यसमा देखिनेछ र यो चलचित्र सफल हुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद।
धेरै धेरै धन्यवाद देशभक्त दाईलाई। अब हजुरबाको उमेरको हुनुहुन्छ देशभक्त दाई, अब नातिको उमेरको हुनुहुन्छ यहाँ क्रिजन। अब क्रिजनका कुरा सुनौँ नि त बाल कलाकारको।
नमस्ते, मेरो नाम क्रिजन गौतम। मैले खेलेको फिल्म वीर विक्रम 2 जेठ 3 गते रिलिज हुँदैछ।
अल नेपालमा पुरैजनाले हेरिदिनुहोस् होला। अनि मैले मुस्ताङमा जति गरेको एक्टिङहरू त्यही मैले सम्झिरहेको छु सधैँको भरि, त्यही भएर धन्यवाद।
Thank you, thank you, thank you Krijan, गजब, thank you. अब यता बुद्धिजीबाट सुरु गरौँ, बुद्धिजीका कुरा।
नमस्कार सबैजनालाई। सबैजना भन्नाले आदरणीय दाईहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। विदेशमा अजरबैजान पनि बेसरी जाडो थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजी। मलाई कसैले मायै गर्दैन। हाइट एउटा डायलग त जाओस् न, ल अब जाओस्।
मलाई कसैले मायै गर्दैन।
ओके, अब मायामा परेको मान्छे कस्तो हुन्छ? नाजिर जस्तो हुन्छ। ट्रेलरमा त त्यही देखियो, कसलाई हेर्नु पर्यो? नाजिरलाई हेर्नु पर्यो। त्यही भएर यो कपाल पनि ठाठो भयो, मायामा पर्यो। ओके, अब आफ्ना कुरा।
सबैजनालाई नमस्कार। ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? शब्द अलिकति मलाई कसैले माया गर्दैन।
ओके,
त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु, यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलि टाढा बसेर काम गरिरहेको हुन्छौँ, अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर संसार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर दाइ, हस्।
हस्, धन्यवाद, thank you, all the best नाजिरलाई। अब वर्षाजी, यहाँका कुरा।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो, जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
अब यहाँहरू सबैलाई बसिदिनका लागि आग्रह, पलजीका लागि भए पनि पलजीलाई आउनुहोस्।
अब यहाँहरू सबैलाई
पल, स्वागत छ, अन्तिम अतिथि जस्तो भइयो। अब आउने बित्तिकै पलले आफ्नो कुरा राख्नु पर्यो, सबैले आफ्नो कुरा राखिसक्नु भएको छ।
कलाकारहरू अगाडि आइदिनु। कलाकार।
Thank you so much यसको लागि वर्षा। हजुर, त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। बाबु के छ हाम्रो सानो बालबहादुर, यता आउनुहोस्। कस्तो लाग्यो तपाईँलाई? त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर विक्रम टूको, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो। Thank you so much.
Thank you, thank you Pal. तपाईँहरूको जिज्ञासा केही छ पलका लागि? ल सोधिहाल्नुहोस्।
नाजी र पलजी के अरे वर्षाजी फिल्ममा हिरोइन नायिका हुनुहुन्छ, दुईजना बिचको साथीत्वको भावना त ट्रेलरमा देखिएको नै छ। त्यो बिचमा पनि त्यो साथी बिचको द्वन्द्व पनि समेटेको छ जस्तो लाग्छ। त्यो एक्सपिरियन्स अलिकति सेयर गर्नु दुवैजना।
एक्सपिरियन्स चाहिँ अब द्वन्द्वको यस्तो हुन्छ, दुईजना अब जहिले पनि अब एकजना हिरोइन हुनु बित्तिकै अलिकति त हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो। हजुर होइन, यसको बारे चाहिँ अलिक कुरा नगरौँ, यसको बारे फेरि कुरा पछि गरौँला। र अब ट्रेलर लन्च भयो, ट्रेलरलाई एकदमै मन पराइदिनुहोस् भन्न चाहन्छु। त्यही, thank you.
Thank you, thank you, thank you so much, thank you. अब
हेलो हजुर, उयो त उसमा सिटिसी सिनेमामा कि सुन्दारमा।
Thank you, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब पलजी आउनु भएको छ, बसौँ। अब हामी ट्रेलर फेरि एकचोटि हेर्छौँ, त्यसपछि खाजा खाँदै गफ गर्छौँ।
Are you guys excited to watch the trailer?
मैले भरे बनाइहाल्छु नि, अनि दुइटैले।